हटाउन पर्यो माओवादी नेतृत्वको सरकारलाई, किनकि भ्रष्टाचारीहरू एकपछि अर्को कारबाहीमा पर्न थाले। छिमेकी देशहरूको भ्रमणको क्रममा नेपालको इज्जत र प्रतिष्ठालाई, नेपाली जनताको आवश्यकतालाई घन्काउने काममा नेपालको इतिहासमै नभएको इनिसिएटिभ पहलकदमी सरकारले लियो। त्यसकारण प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू डराए र उनीहरूले बडो षड्यन्त्रमूलक ढङ्गले त्यो गरे। उनीहरूको तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित, नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन हामी प्रस्तुत भयौँ र नेपाली जनताले त्यसलाई ग्रहण गर्यो। कार्यकर्ता खोज्ने जनतामा जाने, कार्यकर्तालाई जोड्ने जनतामा जाने एउटा राम्रो अवसरको रूपमा हामीले यसलाई सदुपयोग गर्नुपर्छ। तेस्रो कार्यकालमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा भयावह आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्ने प्रक्रियामा हामीले महत्त्वपूर्ण सफलता हासिल गर्दा गर्दै प्रतिक्रियावादी जाली फटाहरू डराए, आतङ्कित भए। यो परिस्थिति हाम्रो लागि अवसर बनेर आएको छ। हामीले यसलाई अवसरको रूपमा सदुपयोग गर्नुपर्दछ। र मैले के सोचेको छु भने मेची महाकाली अभियान गरेर जनतालाई प्रत्यक्ष अपिल म आफै गएर गर्नेछु। अब म हुन त जीवनको उत्तरार्धतिर छु, 70 भन्दा माथि जाने भनेको त उत्तरार्धै हो, तर मेरो जोस चाहिँ 22-25 को भन्दा कम छैन। म अझै पनि हिँड्न सक्छु, दौडिन सक्छु भन्ने मलाई विश्वास छ। हामीले एकचोटि मेहनत गऱ्यौँ, आफूलाई आफ्ना कमी कमजोरी सच्यायौँ भने सबै कार्यकर्ताहरू जोडिन्छन् र 64मा भोट हाल्ने जनता पनि जोडिन्छन् र 84मा जाँदा हामी साँच्चै एउटा असाधारण ढङ्गले रिभाइभ हुने, फेरि पुनर्जागरण हुने सम्भावना छ। तपाईँहरूलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईँहरूले समाचार सुन्नुहुनेछ, पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। कुनै हालतमा फुट्न दिइँदैन, फुटेकालाई जुटाइन्छ। गुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त गरिनेछ। सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने प्रक्रियाको सुरुवात अहिले गरिनेछ। पार्टी फुट्छ कि भन्ने चिन्ता दिमागबाट पुराका पुरा हटाइदिनुहोस्। बरु फुटेका जुट्छन् यो कुरा दिमागमा राख्नुहोस्। कोही साथीहरूलाई अलि चित्त बुझ्या छैन भने तिनलाई सम्झाइन्छ, बुझाइन्छ, फकाइन्छ, केही दिएर भए पनि मिलाइन्छ। हामी सरकारबाट बाहिरिँदै गर्दा हामी आक्रामक ढङ्गले जितेको मानसिकतासहित बडो गर्वको साथ निक्लिने परिस्थिति बन्यो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेको छ, के के गरेको छ। हामीले अहिले हतार गर्नु छैन। मैले भनेको छु, कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने। तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। अब मलाई डर के छ भने हामी त सरकार खोज्दै अब हिँड्दैनौँ, हामी जनता खोज्दै हिँड्छौँ, कार्यकर्ता खोज्दै हिँड्छौँ, देशभरि हिँड्छौँ। कुरा बुझ्नुभयो त? तर मलाई डर के छ भने सरकार हामीलाई खोज्दै आउँछ कि भन्ने डर छ। स्थिति त्यस किसिमको छ। तर पनि हामी अब जनतामा नै र कार्यकर्तामा नै जाने भनेको छु। हामी पटक पटक अरूसँग मिलेर चुनाव लड्दा कता कता हाम्रो पहिचान माओवादी भने त साँच्चै सिंह हो नि, एकचोटि गर्जेपछि सबको सातो जान पर्ने त अहिले त। त्यसकारण मैले भनेको छु, छलफल हुँदैछ, हामी सिङ्गल चुनाव लड्ने हो 84मा, आफ्नै खुट्टामा टेकेर 165वटै निर्वाचन क्षेत्रमा चुनाव लड्ने, सबै प्रदेशमा चुनाव लड्दा हाम्रो अहिलेको भन्दा त त्यसै पनि बढी सिट आउँछ। 32 त हाम्रो के भयो भने अरूलाई सूर्यलाई भोट हाल्ने, कहिले कहिले रुखलाई भोट हाल्दा हाल्दै हाम्रो भोट घटे हो। अब तपाईँ हामीले आँट गर्नु पर्यो, हामी पनि एक्लै लड्ने, चाहिएन बैशाखी। मैले अहिले भने नि विद्रोहको झन्डा, हामी यो छलफल गर्दैछौँ, भोलि पार्टी स्थायी समिति केन्द्रीय समितिले निर्णय गर्ला, तर हामी आफ्नै खुट्टा उभिँदा मात्रै हामीले धेरै सिट ल्याउने हो। 64मा हामी एक्लै लड्यौँ, ल्यायौँ, विभाजन भयो, हार्यौँ। अहिले एकता हुँदैछ, जित्छौँ। अब आउँछन् सबै माओवादी, सबैसँग कुरा भइरहेछ भन्ने बुझ्नु होला, अरू विवरण मैले अहिले नभनौँ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।